नेक्स्ट छ अब हामीलाई सर्फेस टेन्सन। सर्फेस टेन्सनको हिजो मैले तिमीहरूलाई अलिअलि केही केही कुरा भनेको थिएँ। के कुरा भनेको थिएँ मैले? मैले एउटा के कुरा भनेको थिएँ भने मुस्कुराना तो हर लड़की का अदा है, मुस्कुराना तो हर लड़की का अदा है, और जिसे वो इश्क समझे वो एक नम्बर का गधा है, हैन? यो कुरा चाहिँ केमा आएको थियो? सर्फेस टेन्सनको कुरामा आएको थियो। कसरी? ए यसलाई याद राख। कपाल यहाँ हेर, कपाल ड्राई छ भने खुला हावामा यसरी उडिरहेको हुन्छ, तर कपाल भिजिसके पछाडि के हुन्छ? एकअर्कालाई आफूतिर तानेर यसरी भएर बस्ने कोसिस गर्छ, हो कि होइन? त्यो किन भइरहेछ भने लिक्विडसँग एउटा यस्तो प्रोपर्टी हुन्छ जसले गर्दा त्यो आफ्नो सर्फेस एरियालाई कम बनाउन खोज्छ। र सर्फेस एरिया कम कति बेला हुन्छ? जति बेला त्यो स्फेरिकल सेपमा आउँछ। जसरी एउटा राम्रो इक्जाम्पल मैले सुनेको थिएँ खान सरको भिडियोबाट। तिमीहरू होस्टेलमा बसिरहेछौ चाहे रुममै बसिरहेछौ है, तिमीहरूको बेडमा दुनियाँभरको सामान फ्यालिरहेछ यतिकै, होइन? त्यसले के गरेको छ? पुरै बेड ओगटेको छ। अब तिम्रो घरमा तिम्रो घरबाट मम्मी ड्याडी कोही आउनुभयो, तिमीहरूले के गर्छौ त? एकैचोटि मतलब अचानक आइदिनु भयो, अब हामीसँग त्यति टाइम त हुँदैन सबै त्यो मिलाइ मिलाई राख्नलाई, सिधै के गर्छौ? तन्नालाई लिएर सुई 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 यसरी गोलो बनाउँछौ अनि बेडको तल फ्यालिदिन्छौ, होइन? त्यो के भयो? जुन सबै छरिएको थियो त्यसलाई हामीले कुन सेप बनाइदियौँ त? स्फेरिकल सेप बनाइदियो नि त, त्यो पोका पारेर। त्यो जुन सबै सामान छरिएको छ त्यो के भइदियो? अब थोरै एरियामा अट्यो सबै, अनि त्यसलाई कुनै एउटा कुनामा गएर हामीले राखिदियौँ, सामानहरू पनि सबै म्यानेज भइसक्यो त्यहाँ। त्यो पनि के को कन्सेप्ट हो? त्यो सर्फेस टेन्सनकै कन्सेप्ट हो त्यो, होइन? ल अब सो सर्फेस टेन्सनको बारेमा लेखौँ केही केही कुरा। सर्फेस टेन्सन हरेक ठाउँमा हुन्छ। जुन तिमीहरूले रडमा हेरिरहेको हुन्छौ पानीको बुँदहरू लट्किरहेको हुन्छ नि, यसरी झुन्डिएको हुन्छ, त्यो पनि कुन सेपमा झुन्डिएको हुन्छ? त्यो स्फेरिकल सर्फेसमै झुन्डिएको हुन्छ। प्लान्टहरूमा जुन ड्युहरू खसेको हुन्छ त्यो पानीको थोपाहरू कुन सेपमा हुन्छ? त्यहाँ स्फेरिकल सेपमा हुन्छ। त्यो सब केले गर्दा हो? सर्फेस टेन्सनले गर्दा हो। सर्फेस टेन्सनको मतलब जति पनि पानीको मोलिक्युल छ नि, सबै मोलिक्युलले एकअर्कालाई आफ्नोतर्फ तान्न खोजिरहेको हुन्छ। कुन फोर्सले गर्दा? Cohesive force. Same पार्टिकलको मोलिक्युल छ भने त्यहाँ जुन फोर्स अफ अट्र्याक्सन छ त्यसलाई के भन्छौँ? कोहेसिभ फोर्स हो। त्यो फेनोमेनालाई के भनियो त? सर्फेस टेन्सन भनियो। अर्को जुन रडमा त्यो टाँसेर बसिरहेछ त्यो एधेसिभ फोर्स त्यहाँ एक्ट गर्दैछ। किन? एउटा रड छ, अर्को वाटर छ, तर त्यो पनि फेनोमेनन कुन हो त्यहाँ? सर्फेस टेन्सन नै यो फेनोमेनन है। सो लेखौँ त हो, surface tension is the tendency of liquid surfaces at rest to shrink into the minimum surface area, minimum surface area possible. जति सक्दो सानो एरियामा त्यो मिनिमाइज हुन सक्छ, श्रिङ्क हुन सक्छ, त्यसैलाई हामीले के भन्छौँ? Surface tension. यसको मतलब त्यो केले गर्दा भएको हो त? सर्फेस टेन्सनले गर्दा भएको हो। त्यो जाडोमा हाम्रो फेसहरू कस्तो तानिएको जस्तो फिल हुन्छ नि, पुरै तिमी नुहाएर बाहिर निस्क होइन, एकछिन पछाडि तिम्रो फेस के हुन्छ त? पुरै यसरी श्रिङ्क हुन खोजिरहेको हुन्छ, हो कि होइन? हल्का तानिएको जस्तो खोजिरहेको हुन्छ। त्यो पनि केले गर्दा हो? सर्फेस टेन्सनले गर्दा हो। For water drops, sigma is equal to delta P into D divided by 4.
Where sigma is the surface tension, delta P is equal to increase in pressure भन अथवा सिधै यसलाई के भनिदिउँ, increase in internal pressure. त्यस पछाडि अर्को के छ, डी। डी भनेको डायामिटर अफ the drop. यो फर्मुला याद राख्नु है। एउटा हुन्छ एटमोस्फेरिक प्रेसर, जस्तै एउटा कुनै बबल छ अथवा वाटर ड्रप छ, त्यसको बाहिरबाट जुन प्रेसर लागिरहेछ हावाले गर्दा त्यो भयो एटमोस्फेरिक प्रेसर। तर त्यसको भित्र पनि प्रेसर क्रिएट हुन्छ, किन? सबै मोलिकुलले एकअर्कालाई आफ्नोतर्फ तान्न खोजिरहेछ। सो त्यहाँ पनि के भइरहेछ त? प्रेसर क्रिएट भइरहेछ। त्यो प्रेसरलाई, त्यो जुन प्रेसर इन्क्रिज भयो भित्रको, त्यसलाई हामीले के भन्यौँ यहाँ? Delta P. र ड्रपको केही न केही त डायमिटर होला हैन, त्यो डायमिटर हामीलाई क्वेसनमा दिएको हुन्छ, त्यसलाई हामीले डीले डिनोट गर्यौँ। त्यसो भए सर्फेस टेन्सन बराबर के हुन्छ formula? Delta P into D divided by 4। र यसको डेरिभेसन अलि इम्पोर्टेन्ट छ, किनभने योभन्दा अगाडि इक्जाममा सोधेको थियो सोप बबल हो कि वाटर बबलको लागि सर्फेस टेन्सन डेराइभ गर्नलाई 4 मार्कमा। अब यो फर्मुला डेराइभ गर्नुपर्छ हामीले। साफ सिम्पल छ, एकदम सिम्पल। यो डेल्टा पीलाई यदि देखाउनु पर्यो भने यसरी पनि देखाउँदा हुन्छ, delta P is equal to PI minus PO, internal pressure minus external pressure. त्यो जुन बाहिरको प्रेसर छ, बाहिरको प्रेसर हुन्छ एटमोस्फेरिक प्रेसर, र एटमोस्फेरिक प्रेसर प्लस त्यहाँभित्र जुन प्रेसर इन्क्रिज भएको छ त्यसलाई हामीले पिआई भन्छौँ। वाटर ड्रप भन अथवा ड्युको ड्रप भन, जुन स्फेरिकल साइज हुन्छ त्यो भित्र चाहिँ कति प्रेसर छ अथवा सर्फेस टेन्सन कति छ त्यो कुरा अब हामीले निकाल्ने कोसिस गर्छौँ है त। Let us, र यो इम्पोर्टेन्ट छ है, let us consider a dew drop or water drop which is spherical in shape. Let D is equal to diameter of the liquid drop, sigma is equal to surface tension, delta P is equal to increase in internal pressure. यहाँ मैले एउटा लिक्विडको ड्रप एज्युम गरेको छु। यो जुन गोलो देखिरहेको छौ यो कुन सेपमा छ अहिले हामीसँग? स्फेरिकल सेपमा। अब यसैलाई यदि मैले अझै डिटेलमा हेर्छु भने यो जुन मैले यसरी बनाएको छु नि, यो यतिकै बनाएको होइन, यो चाहिँ अब कसरी देखाउनु तिमीहरूलाई, जस्तै यो जुन सेप मानौ यसरी देखिरहेछौ तिमीहरूले, यो जुन येलो कलर बनाएको छु नि त्यो यो वाला डायमिटर हो। बुझिरहेछौ मैले भन्न खोजेको? जस्तै एउटा डायमिटर यो भयो होइन, अर्को डायमिटर यो भयो, ओके होइन? यहाँ गोलो त 3D छैन मसँग। एउटा डायमिटर यदि यो देखिरहेछ भने अर्को डायमिटर कुन देखिरहेछ? यो देखिरहेछ। र यो डायमिटर कति छ हामीसँग? डायमिटर कति हो? डी। यसको डायमिटर पनि कति छ? यसको टोटल डायमिटर डी नै हो। भनेपछि यो दुइटै सेम सेपको हो। देखिनलाई अहिले 2D मा तिमीलाई यति मात्रै देखियो होला, तर यो के छ? यो पनि पुरै गोलो छ।
जति डायमिटरको यो व्हाइटवाला छ। त्यस पछाडि मैले के गरेँ, त्यसलाई आधीबाट काटिदिएको छु। आधीबाट काटेर मलाई यस्तो केही आएको छ हैन। यतातिर पनि मैले आधीबाट काटेको छु। अब किन काटेको छु म देखाउँछु, अहिले फिगर बनाइहाल त। र यो आधीबाट काटेर तिमीहरूले हेर्छौ भने तिमीलाई यस्तो केही देखिएला, यो बाटी टाइपको देखिन्छ। यो बिचको लाइन चाहिँ डट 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 भनेर बनाइदिँदा हुन्छ। अब मसँग यस्तो थिएन यहाँ सेप, त्यही भएर मैले यो सेमी सर्कल नै बनाएँ। अब यहाँ हेर, रमाइलो कुरा के छ भने यो जुन एउटा वाटर ड्रप छ त्यो भित्र पुरै केले फिल छ त? वाटरको पार्टिकलले फिल छ। वाटर पार्टिकलले के गरिरहेछ? सबैमाथि एकअर्कामाथि प्रेसर पनि दिइरहेछ। भनेपछि यो जुन सर्फेस छ हाम्रो, सर्फेसमाथि पनि केही न केही प्रेसर त आइरह होला। यहाँ मैले सर्फेसमा चाहिँ प्रेसर देखाइदिएँ। चारैतिर सर्फेसमा मैले प्रेसर देखाइदिएँ। त्यस पछाडि यदि यसलाई मैले आधीबाट काटिदिन्छु भने, यहाँबाट यदि मैले यसलाई काट्छु भने मलाई यस्तो केही सेप देखिन्छ होला हैन। यस्तो सेप देखिँदा बाहिरबाट पनि त केही न केही फोर्स त लागिरहेछ होला, बाहिरबाट केही न केही प्रेसर त आउँछ नि एटमोस्फियरको। एटमोस्फियरिक प्रेसर कहाँ एक्ट गर्छ त? यसको यो सर्फेसमा एक्ट गर्छ। कुन सर्फेसमा? जहाँ मैले काटेर देखाएको छु तिमीहरूलाई, जुन सर्फेसमा मैले के गरेको छु, काटेर देखाएको छु। भनेपछि यहाँ मैले मानौ न यसरी मैले भित्रतिर चाहिँ प्रेसर देखाइदिएँ। यसलाई यसरी देखायो भने चाहिँ अलि राम्ररी बुझ्छु हेर है। यसमा अलिक बुझिरहेछ? प्रेसर कतातिर लागिरहेछ त? सर्फेसमा लागिरहेछ। कहाँ लागिरहेछ? सर्फेसमा, भित्रतिर। अब हामीले अर्को कुरा के एज्युम गरौँ भने यहाँ हेर त, मैले तिमीलाई के भनेको थिएँ, जति पनि लिक्विडका पार्टिकल मोलिकुलहरू हुन्छन् सबैले एकअर्कालाई आफूतिर तान्न खोजिरहेको हुन्छ सर्फेस एरिया कम गर्नलाई। त्यहाँ कुन फोर्स लागिरहेछ? कोहेसिभ फोर्स लागिरहेछ। एउटा इमेजिनरी लाइन कन्सिडर गरौँ आफैले। यहाँ मैले एउटा लाइन बनाइदिएँ, यतातिर पनि वाटर मोलिक्युल छ, यतातिर पनि वाटर मोलिक्युल छ, ठिक। यो मोलिक्युलले यसलाई आफूतिर तान्न खोज्यो, यताको मोलिक्युलले के गर्यो, यसलाई आफूतिर तान्न खोज्यो। भनेपछि यता पनि फोर्स लागिरहेछ, यताबाट पनि फोर्स लागिरहेछ। त्यो हरेक ठाउँमा छ, यहीँ मात्र होइन, यो लिक्विडको हरेक ठाउँमा इमेजिनरी लाइन बनायो भने त्यस्तै नै हुन्छ। जस्तै यो लाइनमा यताबाट पनि लागिरहेछ, यताबाट पनि लागिरहेछ। यसको मतलब के हो भने उताको मोलिक्युलले उतातिरको मोलिक्युललाई यसरी तान्न खोजिरहेछ है, र यतातिर जुन मोलिक्युल छ त्यो मोलिक्युलले के गरिरहेछ त, यतातिर तान्न खोजिरहेछ। भनेपछि फोर्स त दुईटैतिरबाट आइरहेछ नि त, हो। एउटा लाइनमा के भइरहेछ, दुईटैतिरबाट फोर्स आइरहेछ। त्यही फोर्स अब हामीले यहाँ देखाउने हो। यो जुन सर्फेस यहाँ देखाएको छु मैले अर्को, त्यो सर्फेसमा अब हामीले यहीवाला फोर्स देखाउँछौँ। सो त्यो फोर्सलाई तिमीहरूले के गर भने यसरी बाहिरतिर देखाइदेऊ। यो के भयो भने मैले यहाँबाट काटेँ होइन, बिचबाट, र बिचबाट काट्दा चाहिँ यो जुन फोर्स बाहिरतिर देखाइरहेछ त्यही फोर्स चाहिँ यहाँ सो गरिएको छ पिङ्क कलरमा। ल तिनवटा छ हामीसँग। फर्स्टमा छ फिगर एमा नाम देऊ वाटर ड्रपलेट्स भनेर, वाटर ड्रपलेट्स। नम्बर बीमा नाम देऊ प्रेसर फोर्सेस।
बी नम्बरमा नाम दिनु प्रेसर फोर्सेस। र यो जुन सी नम्बरमा देखाइरहेछ, जति पनि वाटर ड्रप्सले गर्दा जुन फोर्स लागिरहेछ नि त्यहाँ, यसलाई नाम दिनु सर्फेस टेन्सन। Surface tension. ल, अब प्रेसर फोर्स भनेको के हुन्छ हामीले पढेका छौँ। सिम्पली हेर त, P is equal to F by A, यो पढेको छ। त्यसो भए F बराबर के भइदिन्छ? P into A भइदिन्छ। यो कुरा याद रहन्छ नि, म यसलाई मेटिदिन्छु अहिले नै। ल, अब फेरि कहाँबाट स्टार्ट गर भने, लेख त, here force due to internal pressure is del P into pi d square by 4। यो मैले के गरेँ अहिले? अहिले भर्खरै मैले यहाँ केही लेखेको थिएँ हैन, P is equal to F by A, then F is equal to P into A, त्यही कुरा यहाँ भएको छ। यो भनेको increase in internal pressure into area, area is equal to pi d square by 4, जहाँ d भनेको के छ? Diameter of the water drop है, जुन ड्रप यहाँ देखाइएको छ। And force due to surface tension, force due to surface tension around the perimeter, around the perimeter is के हुन्छ भन त? यहाँ भइदियो sigma into pi into d। मेकानिक्समा हामीले के पढेका छौँ? कुनै पनि अब्जेक्ट इक्विलिब्रियममा बस्नलाई फोर्स के हुनुपर्छ? नेट फोर्स के हुनु पर्यो? जिरो हुनु पर्यो। अलग अलग डाइरेक्सनको फोर्स के हुनुपर्छ? इक्वल हुनुपर्छ। यहाँ हैन, फोर्स प्रेसरले गर्दा जुन फोर्स लागिरहेछ त्यो एउटा डाइरेक्सनमा छ हो, सर्फेस टेन्सनले गर्दा जुन फोर्स लागिरहेछ त्यो अर्को डाइरेक्सनमा छ। भनेपछि यो दुईटै फोर्स के हुनु पर्यो? बराबर हुनुपर्छ। यसमै अब तल लेख, for equilibrium condition, for equilibrium condition both the forces must be equal। त्यसो भए हामीले के लेख्न सक्छौँ? Del P into pi d square by 4 is equal to sigma into pi into d। अब यहाँ हेर त, क्यान्सल हुने खाले के के छ हामीसँग? यो पाइले यो पाई जान्छ, यो d ले यो स्क्वायर जान्छ हो, भनेपछि कति आउने भयो त मलाई? Sigma is equal to यहाँ के के बाँकी बच्यो? Del P d divide by 4, del P into d divided by 4। ल, यहीँबाट तिमीहरूलाई मानौ सर्फेस टेन्सन दिएको छ, डायमिटर दिएको छ र भन्छ तिमीहरूलाई एक्सेस प्रेसर निकाल्नलाई। त्यति बेला तिमीहरूले के गर्छौ? यो डेल पी को भ्याल्यु निकाल्छौ। यहीँबाट डेल पी को भ्याल्यु के आइदिन्छ? Del P is equal to 4 into sigma divided by d। हुन्छ कि हुँदैन यो? एउटा यो फर्मुला पनि भयो। यो त भयो इन्क्रिज इन प्रेसर। यो के भयो? Increase in pressure. अब तिमीहरूलाई मानौ निकाल्नु छ Actual pressure inside the, अब तिमीलाई निकाल्नु पर्यो actual pressure inside the drop. This will be equal to del P plus atmospheric pressure. Surface टेन्सनले गर्दा इन्क्रिज भएको प्रेसर डेल पी छ र बाहिरबाट कुन प्रेसर लागिरहेछ अझै? Atmospheric pressure. So total pressure कति भयो त भित्र? Del P plus atmospheric pressure. ल, अब यही फर्मुलामा आधारित हामीसँग न्युमेरिकल पनि छ। यो एउटा न्युमेरिकल गरेर छोडिदिन्छु। एउटा न्युमेरिकल छ, यही फर्मुलामा छ, एकदम फ्रेस छ अहिले, गरिहाल्छौ तिमीहरूले। त्यसलाई छोडिदियो भने फेरि त्यो फर्मुला निस्किन्छ त्यहाँबाट। Find the pressure inside a water drop 2 mm in diameter if the atmospheric pressure is 101.3 kilonewton per square meter and the surface tension of water is 0.07 newton per meter. यहाँ क्वेसनमा हामीलाई सर्फेस टेन्सन दिएको छ, हामीलाई एटमोस्फेरिक प्रेसर दिएको छ, हामीलाई डायमिटर पनि दिएकै छ। के गर्न भनेको छ भने वाटर ड्रपको भित्र चाहिँ कति प्रेसर हुन्छ। यहाँ चेन्ज इन प्रेसर अथवा इन्क्रिज इन प्रेसर भनेको छैन, यहाँ के भनेको छ भित्र चाहिँ कति प्रेसर हुन्छ। यसको लागि पहिला डेल्टा पी निकाल्ने, त्यस पछाडि एटमोस्फेरिक प्रेसरमा त्यसलाई एड गरिदिन्छौँ भने के आउँछ त भित्रको प्रेसर आउँछ। गिभनमा डी बराबर कति छ 2 mm, this will be equal to 2 into 10 को पावर -3 मिटर। त्यस पछाडि सर्फेस टेन्सन कति दिएको छ?
0.07।
Surface tension sigma is equal to 0.07 newton per meter. अघि मैले तिमीहरूलाई यो सर्फेस टेन्सनको युनिट भन्न बिर्सिएँ। सर्फेस टेन्सनको युनिट कति हुन्छ? न्युटन पर मिटर। भनेपछि फोर्स पर युनिट लेन्थ है, युनिट के हुन्छ? Force per unit length. अब त्यसैलाई डाइमेन्सनमा चेन्ज गरिहाल्छौ होला। ल, यसको unit newton per meter, dimension यसको लेखिहाल्छौ। न्युटनको डाइमेन्सन तिमीहरूलाई थाहा छ हैन, KG meter per second square गरेर र यहाँ बाई मिटर छ त्यो पनि गरिहाल्छौ। अब हामीलाई चाहिएको छ डेल्टा पी। डेल्टा पी बराबर हामीले के पढेका थियौँ? डेल्टा पी बराबर अघि भर्खरै हामीले के पढ्यौँ?
4 sigma by D.
के पढ्यौँ? 4 sigma by D. ल, यो फर्मुलामा पुट गर त, delta P is equal to 4 into 0.07 divided by D कति छ 2 इन्टु 10 को पावर -3। यो भनेको 0.28 छ भने 0.14 इन्टु 10 को पावर -3 गर्छौ भने 140 आउँछ। हेर त, 140 आउँछ। ल, के प्रेसरको के हुन्छ? प्रेसरको न्युटन हुन्छ। प्रेसरको के हुन्छ? Newton per meter square. अब एटमोस्फेरिक प्रेसर हेर केमा दिएको छ यो किलो न्युटन पर मिटर स्क्वायरमा, यसलाई पनि किलो न्युटनमा लगिदेऊ, डिभाइड बाई कति गर्ने? 1000 गर्ने। सो कति भइदिन्छ? 0.14 kilo newton per meter square. हो, यो जुन न्युटन पर स्क्वायर मिटरमा आएको छ त्यसलाई हामीले केमा लिएर जानु पर्यो? किलो न्युटन पर मिटर स्क्वायरमा। न्युटनलाई किलो न्युटनमा लिएर जान 1000ले डिभाइड गर्नुपर्छ, त्यही मैले गरिदिएको यहाँ। डिभाइडेड बाई 1000 कति भइदियो? 0.14। ल यो भयो इन्क्रिज इन प्रेसर। हामीलाई अर्को के दिएको छ? Given atmospheric pressure is equal to 101.3 kilo newton per square meter यति दिएको छैन। Therefore actual pressure inside the water drop is equal to, मैले एउटा फर्मुला लेखाएको थिएँ तिमीहरूलाई, यसलाई मैले पिआई ले डिनोट गरिदिएँ है। पिआई is equal to मैले के भनेको थिएँ? Atmospheric pressure plus del P भनेर। एटमोस्फेरिक प्रेसर छ 101.3 प्लस डेल पी कति छ? 0.14। सो यो भनेको 101.3144 यति एन्सर भइदियो। क्लियर छ? यस्तैमा यदि तिमीहरूलाई के भन्छ त्यहाँ ड्रप नदिएर बबल दिएको भए फर्मुला हल्का चेन्ज भइदिन्थ्यो। यही क्वेसनमा मानौ ड्रप नदिएर तिमीहरूलाई बबल्स दिएको भए फर्मुला हाम्रो के भइदिन्थ्यो? यहाँ हेर त, delta P is equal to 4 को ठाउँमा 8 sigma divided by D, formula हाम्रो यो हुन्थ्यो है। त्यहाँ 4 छ, यसमा के हुन्छ? 8 हुन्छ। अब बबल हेर्छौ भने भित्रबाट पुरै खाली हुन्छ, त्यसको थिकनेस हुन्छ केही न केही, भित्र त छँदै छैन नि पार्टिकल। वाटर ड्रपमा के छ? पुरै भरेको छ, तर बबलमा के छ? भित्र केही पनि छैन। त्यसको जे प्रेसर छ, जे फोर्स छ, त्यो कहाँ लागिरहेछ? त्यो थिकनेसमा मात्रै लागिरहेको हुन्छ। हो, यसको लागि चाहिँ फर्मुला डेराइभ गर्न सोधेको थियो इक्जाममा। अब त्यो तिमीहरूको लागि होमवर्क भयो, त्यो फर्मुला तिमीहरूले डेराइभ गर्नु है। त्यो क्वेसन म बरु पठाइदिउँला तिमीहरूलाई। र फर्मुला यही छ, न्युमेरिकल आयो भने यही फर्मुला युज गर्छौ। अब बाँकी रह्यो हाम्रो difference between real fluid and ideal fluid अनि difference between Newtonian and non Newtonian fluid. यो दुइटै सिम्पल सिम्पल छ। 1-3 भइरहेछ। तिमीहरूलाई 5 मिनटको ब्रेक दियो भने 20 मिनटमा सकिन्छ होला हाम्रो। तिमीहरूलाई 7 मिनटको ब्रेक दिए है, त्यो पनि हामी आजै सकिहालौँ, because भोलि र पर्सिमा आउँदैन होला। भोलि र पर्सि तिमीहरूको मेरो क्लास हुँदैन र फेरि थर्सडे एक दिन हुन्छ क्लास, फेरि फ्राइडे बिदा हुन्छ होला, फेरि आइतबार सोमबार बिदा दिने कुरा सुनिरहेको छु मैले त। मतलब लम्बै अब कति दिन बस्नुपर्छ पर्छ त्यो, बरु आजै 20 मिनट एक्स्ट्रा गरेर आजै सकाइदिउँ यो। ल अहिले तिमीहरू 7 मिनटको ब्रेक ल्याऊ।